उहाँ जेनजी पुस्ताको बलमा प्रधानमन्त्री बनेको हो कि केपी ओलीको सिफारिसमा बन्या हो, त्यो चाहिँ उहाँले क्लियर गर्नुपर्ने हो। उहाँको लोयालिटी जेनजी आन्दोलनको मुद्दाहरूप्रति हो कि एमालेलाई संरक्षण गर्नेतर्फ हो? यदि उहाँले एमालेकै पक्षपोषण गर्ने हो, एमालेकै सिफारिसमा आफूलाई प्रधानमन्त्री भनेको हो भने अहिलेको समयमा उहाँ जस्तो नेतृत्व यो देशलाई चाहिएको छैन। उहाँले मार्ग प्रशस्त गर्न सक्नुपर्छ। उहाँले हत्याराहरूलाई कानुनी दायरामा नल्याउने हो भने र उल्टै जेनजी आन्दोलनमा योगदान गर्नेहरूलाई सम्मान गर्नुको सट्टा जेनजी आन्दोलनमा आफ्नो भूमिका निर्वाह गरेकोहरूलाई उन्नत मानिसको रूपमा देशले एउटा गौरव गर्नुपर्ने स्वरूपको रूपमा उहाँले सम्मानित गर्ने ठाउँ देख्न छोडेर एमालेतिर उहाँको जुन लोयालिटीहरू देख्दैछ, काङ्ग्रेसतिर लोयालिटी देख्दैछ। हिजो उहाँ प्रधानमन्त्री केपी ओलीको संरक्षकमा महाभियोगबाट जोगिनु भयो होला, काङ्ग्रेसको कोटाबाट न्यायाधीश बन्नुभयो होला, हाम्रो कुलमानजी माधव के छ अरे माओवादी कोटाबाट एमडी बन्नुभयो होला, त्यससँग हामीलाई सरोकार छैन। आज उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो जेनजी विद्रोहको बलमा हो। त्यो कुरोको चेतना बोध उहाँहरूलाई जति चाँडो हुन्छ त्यति देशको लागि पनि फाइदा हुन्छ, उहाँहरूको राजनीतिक भविष्यको लागि, उहाँहरूको यो हुन्छ नि यो जीवनको लागि पनि सार्थक हुनेछ जस्तो हामीलाई लाग्छ।